यतिखेर हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष देवराज लामा हुनुहुन्छ। उहाँ आविष्कारक तथा राजनीतिज्ञ। सर नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार। हजुर, आरामै भन्नु पर्ला।
निकै लामो समय भयो तपाईँ मिडियाबाट टाढा हुनुभयो, हराउनु भयो, कता के गर्दै हुनुहुन्छ? तपाईँका समर्थकहरूले, तपाईँका साथीभाइहरूले खोजिरहेको जस्तो लाग्छ, किन?
मैले नै अनुभव गरेको थिएँ। बिचमा चाहिँ म अलिकति विभिन्न कारणले व्यस्त त भएँ, अनि कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिणतिर पनि जानुपर्ने, त्यहाँ तपाईँको चाहिँ अब प्रशिक्षण कार्यक्रमदेखि लिएर अरू कुरो चाहिँ तपाईँको चाहिँ अब कतिपयको घरहरू भत्केको, तपाईँको चाहिँ आगो लागि भएको, बाढी पहिरोमा परेका त्यस्ता घरहरू पनि निर्माण गरेर संदाताज्यूहरूले चाहिँ निर्माण गरिदिने अनि हस्तान्तरण गर्ने बेलामा चाहिँ म पुगेको पनि छु, हस्तान्तरण पनि गरेको छु।
हो,
मैले श्रमदान नगरे तापनि, त्यो उहाँहरूको घर बनाउनलाई मैले श्रमदान नगरे तापनि मैले चाहिँ अब म आउन भ्याइनँ, मैले चाहिँ केही खर्च दिएँ भनेर आफूले तर्फबाट मैले त्यसरी पनि दिएको छु, सहयोग गरेको छु।
आफ्नो तर्फबाट आर्थिक रूपमा तपाईँले सहयोग गर्नु भएको छ है। तपाईँहरूको पार्टी सुरु गर्दै गर्दाखेरि कतै न कतै मान्छेहरूले तपाईँलाई पत्याएका पनि थिएनन्, अनि कसैले होइन हियाएर पनि बोल्थे, कतै न कतै उचनिच पाराले केही हुँदैन भन्ने खालको कुरा पनि गर्थे होइन। पार्टी सुरु गर्दै गर्दाखेरि तपाईँ आर्यनजी अनि अन्य केही साथीभाइहरू जमघट गर्नुहुन्थ्यो, मान्छेहरूले पत्याउँदैन पनि थिए होइन, ए यिनीहरूले के गर्लान् र भन्ने खालको कतै न कतै हियाएर क्या तल्लो दर्जामा तल्लो स्तरले तपाईँहरूलाई दृष्टिगोचर गर्ने मान्छेहरू पनि प्रशस्त थिए। यतिखेर तपाईँहरूको पार्टी चाहिँ संसदको पाँचौँ ठुलो दलको रूपमा छ, कस्तो लागिरहेछ, कस्तो लाग्ने रहेछ यो खालको एउटा एक किसिमको सफलता नै मानौँ यसलाई होइन, मापन गर्ने कुरा त होइन छैन होला, तर कतै न कतै सफलता नै मानौँ न यसलाई होइन त, कस्तो लागिरहेछ तपाईँलाई?
एउटा सफल हो, किनभनेदेखि यो पार्टीलाई तपाईँको चाहिँ राष्ट्रिय पार्टी नबन्नको लागि, बनाउनको नदिनको लागि तपाईँको चाहिँ विभिन्न हेयको दृष्टिले मात्रै होइन कि तपाईँको चाहिँ षड्यन्त्र पनि गरियो नि त।
षड्यन्त्र पनि गरे
त्यसको बावजुद पनि राष्ट्रिय पार्टी भयो, यो गौरवको कुरा हो।
है।
यो तपाईँको चाहिँ श्रम गरेपछि जस्तो तपाईँको चाहिँ हामीले खेतीपाती गर्दा पनि खेतीपाती राम्रो गऱ्यौँ भने सप्रिन्छ, सप्रेपछि तपाईँको चाहिँ फसलहरू राम्रो हुन्छ नि। त्यस्तै यो एउटा उदाहरण भयो, किनभने हाम्रो जग त बलियो थियो, हाम्रो श्रमदानको थियो, विकास निर्माणको थियो र जनतासँग चाहिँ एकाकार गर्ने थियो, जनताको समस्याहरूको चाहिँ एक पछाडि अर्को गर्दै समाधान गर्दै लगेका थियौँ। त्यस कारणले गर्दा पनि हामीले के सोचेका थियौँ भनेदेखि अहिलेको जति हाम्रो सिट छ 7वटा, त्योभन्दा बढी नै आउने होला थियो। तथापि विभिन्न पुरानो पार्टी नयाँ पार्टी बनाउँदाहरूले पनि विभिन्न षड्यन्त्र चाहिँ गरेको हो र यो पार्टीलाई तहस नहस गर्न खोज्दा खोज्दै पनि हामी राष्ट्रिय पार्टी बन्न सफल भयौँ, त्यसमा नै ठुलो कुरो हो।
बिचमा तपाईँलाई नेपाल सरकार र प्रशासनले कतै न कतै तपाईँप्रति चाहिँ कुलमानजी त्यतिखेर मन्त्री हुनुहुन्थ्यो अनि तपाईँलाई पक्राउ गर्ने खेद्ने सम्मको भूमिका खेल्यो भन्ने खालको पनि हामीले सुन्यौँ होइन, त यथार्थ त तपाईँलाई थाहा छ।
हजुर
कुलमान घिसिङजीहरूको भूमिका चाहिँ तपाईँलाई पक्राउ गर्नुमा, पक्राइनुमा चाहिँ कुलमान घिसिङजीको मुख्य भूमिका छ भनेर भन्ने मान्छेहरू चाहिँ बाहिर बजारमा प्रशस्त छन् क्या।
हजुर हजुर,
के रहेछ यो, के तपाईँले गन्ध पाउनु भएको छ?
त्यो चाहिँ यसो हो। अब तामाङ समुदायबाट चाहिँ हर्कजीसँग मिलेको हुनाले अब कुलमानजीले त पछि अब आफ्नै पार्टी खोल्छु भनेको थिए।
ओहो, तपाईँसँग पनि बार बार वार्ता त गरे होला, बैठक त गरे होला।
अब अहिले धेरैपल्ट भेटघाट भएको हो, तर पक्राउमा उहाँको मुख्य हात भन्ने होइन, अब सहायकको रूपमा हुन सक्छ अथवा नहुन पनि सक्छ, यो नै भन्न सकिँदैन नि। नदेखे बाउ चोर समान, के अरे नदेखेको चोर बाउ समान भन्छ नि।
बाउसम्म।
त्यस कारणले गर्दाखेरि अब तपाईँको त पुरानो पार्टीहरूको चाहिँ एकदमै थियो नै, अनि प्रहरीका पनि दुई चारजना जो चाहिँ तपाईँको चाहिँ म जेलमा हुँदाखेरि आमा बित्नु भएको थियो, आमा बित्दाखेरि उहाँले लगाउनु भएको पुरानो गरगहना थियो होइन। अनि आमा बितेपछि बुवाले राख्नुभयो, पछि बुवा चाहिँ शङ्कास्पद तरिकाले एउटा केटीसँग लागेको हो कि भन्ने हिसाबले तपाईँको चाहिँ मृत्युवरण गर्दाखेरि त्यो सुनहरू 18-19 तोला सुनहरू चाहिँ तपाईँ चाहिँ प्रहरीले बरामद गरेको थियो। त्यो प्रहरीलाई बुझाउने पनि तपाईँको चाहिँ नेपाल सरकारको तपाईँको चाहिँ उप अथवा सहसचिव अथवा उपसचिव के हुनुहुन्छ होइन, उहाँले बुझाउनु भएको हो। त्यो अहिलेसम्म तपाईँको चाहिँ 74 सालदेखि अहिलेसम्म कुनै अत्तो पत्तो छैन। अनि मैले तपाईँको चाहिँ प्रहरी हेडक्वार्टरमा पनि निवेदन दिएको थिएँ होइन, गृह मन्त्रालयमा पनि दिएको थिएँ। अनि यहाँ त तपाईँको खोजी भन्दा पनि अब जसले निवेदन हाल्यो त्यसलाई नै पक्रिने, मुद्दा हाल्ने, दुनियाँ बनी बनाउ गर्ने खालको चाहिँ खेल चाहिँ भएको हो।
ए, त्यो अवस्थामा एउटा षड्यन्त्रको कारण त्यो पनि बन्यो होला भन्ने तपाईँको आशंका चाहिँ होला, त्यो प्रमाणित त होइन नि त फेरि।
त्यो पनि एउटा हो। होइन, आशंका होइन, तपाईँको त प्रमाणित त यसो हो नि त। तपाईँको यदि तपाईँको चाहिँ त्यो सुन कहाँ गयो त? मैले त खोजी कार्य गरेँ नि त, पाउनु नपाउनु भिन्दै कुरो हो, तर त्यो कसले लगो त? अनि प्रहरी भन्छ हामीलाई बुझाएको छैन भन्छ।
तपाईँको बुवा बित्नु हुँदै गर्दाखेरि तपाईँ जेलमै हुनुहुन्थ्यो?
म जेलमै थिएँ।
जेलमा हुनुहुन्थ्यो है?
म तपाईँको चाहिँ 69देखि, हुनु त अब 67देखि पढ्दै गएँ, तपाईँको चाहिँ 76 फागुन 6 गतेसम्म त म जेलमै थिएँ होइन।
हो। जेलमै हुनुहुन्थ्यो है। यतिखेर तपाईँ
त्यो चाहिँ 74 सालको घटना हो।
74 सालमा घटेको घटना, त्यसको खोजी चाहिँ तपाईँले गर्नुभयो।
म तपाईँको चाहिँ त्यस पछाडि 2 वर्ष 10-11 महिना पछाडि म छुटेको।
यतिखेर हर्क साम्पाङज्यूलाई चाहिँ कतै न कतै मान्छेहरूले आशाको दृष्टिले हेरेको देखिन्छ होइन।
हजुर,
धेरै हिजो यहाँ आउने मान्छेहरू हिजो कतै न कतै हर्के भन्नेहरू होइन, हिजो ए यो ढुङ्गे यस्तो के हुन्छ भनेर भन्ने मान्छेहरू नै अहिले चाहिँ कतै न कतै अग्रपङ्क्तिमा हर्क साम्पाङको हिमायतीको रूपमा हर्क साम्पाङको चाहिँ जय जयकार गरिरहेको पनि देखिन्छ र मलाई चाहिँ यो पद दियो भने म त्यहाँ आउँछु भन्ने खालको माहौल पनि अहिले देखिन्छ क्या, देखिन्छ।
ढुङ्गे मनसय राखेको देखिन्छ,
के लाग्छ तपाईँलाई यो कतै न कतै यो परिवर्तनको आधार त होला होइन, तर हर्क साम्पाङलाई हिजो त्यसरी त्यो दृष्टिकोण राख्ने मान्छेहरू, दृष्टिगोचर गर्ने मान्छेहरू अहिले चाहिँ फेरि पनि हर्क साम्पाङको पार्टीमा उनैको पार्टीको पदाधिकारी भएर आउन खोज्दै गर्दाखेरि के लाग्छ तपाईँलाई? यी मान्छेहरू श्रम, माटो, हर्कवादलाई स्वीकार्लान्?
त्यो स्वीकार्छन्। किन भन्दाखेरि तपाईँको चाहिँ दुई तिन किसिमबाट आउने हो।
अँ अँ
एउटा स्वार्थ बोकेर आएको हुन्छ, स्वार्थ त सबैसँग छ मानव जगतमा।
अँ अँ
जीवन र जगतलाई बुझ्ने हो भनेदेखि जीवन जो जसको छ नि त्यहाँ स्वार्थ त छ, तर थोरै र धेरै भन्ने कुरा हो, होइन, निस्वार्थ भन्ने त हुँदैन।
अँ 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 अँ
तथापि के छ भन्दाखेरि अहिले उदाइरहेको अथवा राष्ट्रिय पार्टी बनिरहेकोमा तपाईँको सिट सङ्ख्यामा तपाईँ हामी पाँचौँ होला, तर प्रतिपक्षमा त नम्बर 1 भएर उभिनु भएको छ नि त।
हो
सम संस्कृति पार्टी नम्बर 1 मानिन्छ।
अँ
अरू तपाईँको काङ्ग्रेसको, एमालेको, माओवादीलाई त तपाईँ प्रतिपक्ष जस्तै मान्दैन, उहाँ त्यो भूमिका पनि खेलेको जस्तो लाग्दैन मलाई, होइन।
अँ
त्यस कारणले गर्दाखेरि त्यो पुरानो पार्टीका मात्रै नभएर सर्वसाधारणले नै हिजो तपाईँले भने जस्तै हर्कजीलाई चाहिँ आरोप लाउँथे हाम्रो अध्यक्षलाई, दुनियाँ आरोप लगाए गरेर पनि हुन्छ, ढुङ्गा बोकेर बन्छ र भन्थ्यो।
अँ अँ
अब त्यो ढुङ्गा बोकेर अब तपाईँको चाहिँ दार्चुलाको पुल बन्यो, अब यसो भनिरहँदा त्यहाँ त ढुङ्गा त खोइ भनेर फेरि देखा भन्ला होइन।
अँ
तथापि के चाहिँ भन्दाखेरि श्रम गरेपछि देश बन्छ होइन। उत्पादनमा जानु पर्यो, विकास निर्माणमा जानु पर्यो, त्यो त श्रम नै चाहियो नि त। श्रम बिना त तपाईँको त अहिले रोबोटकै जमानामा पनि रोबोटले मात्रै गरेर त हुँदैन नि त, फिजिकल्ली हुनु पर्यो नि त।
हुँदैन। अँ अँ
त्यहाँ त दुईवटा कारण छ। अब तपाईँको दुईवटा फाइदा छ, एउटा तपाईँको उसको स्वास्थ्य राम्रो हुने भयो, दोस्रो कुरो आफ्नो घर परिवार पाल्नदेखि लिएर देश र जनताको लागि पनि त केही योगदान त दिएको मानिन्छ नि त होइन। एउटा ऊर्जाशील, जाँगालिलो।
तर त्यसमा पनि तपाईँलाई आरोप छ क्या, जस्तै यो श्रमदान भनेर तपाईँले चलाइरहनु भएको छ, त्यो श्रमदान चल्नको लागि चाहिँ विभिन्न मान्छेहरूसँग, देश विदेशमा रहेका नेपाली नागरिकसँग चाहिँ तपाईँहरूले विशेषतः लाउरे कम्युनिटीसँग क्युआरको व्यवसाय, क्युआर थापेर, क्युआरलाई चाहिँ एउटा डालो जस्तो थापेर चाहिँ राखेको भन्ने बुझिन्छ क्या, भन्छन् क्या आरोप।
हजुर,
क्युआर पार्टी पनि भनेर कतै कतै होइन, क्युआर पार्टी भनेर पनि कतै न कतै तपाईँको पार्टीलाई भन्छन् क्या।
हामीले राखेको होइन, जो तपाईँको अनि त्यो त आरोप त लाग्दै गर्छ त, अब गर्ने मान्छेलाई लाग्ने हो, तपाईँको दौडिने मान्छे लड्ने हो होइन। तपाईँको यो नेपालमा चाहिँ कस्तो भन्ने तपाईँको चाहिँ भाषण गर्ने होइन, गफ गर्ने, गफ चुट्ने, दुनियाँ तपाईँको भम छर्ने होइन, यो नेटवर्क व्यापारी जस्तो, यो चाहिँ डिग्री हासिल गरेको बखते माइला जस्तोहरू बढी भयो क्या।
बखते माइला भन्ने चाहिँ को?
होइन, त्यो खालको गफ बढी दिने होइन, काम चाहिँ केही पनि नगर्ने।
ओके।
त्यस्तो समाजले त तपाईँको चाहिँ जो श्रम गर्छ, देश बनाउँछ, जनताको जीवन स्तर उठाउने भन्ने बित्तिकै उनीहरूलाई एलर्जी हुन्छ, किनभने त्यहाँ ऊ पनि श्रममा जानु पर्यो, खट्नु पर्यो, होइन?
तर फेरि त्यो त अनिवार्यता होइन होला नि त, श्रम अभियान वा श्रमदान भन्ने कुरा त अनिवार्यता छ र?
के चाहिँ होइन, पार्टीको लागि चाहिँ अनिवार्य नै हो। अरू अब कोही चाहिँ अब तपाईँको सुन्नु न, होइन होइन, त्यो त पार्टीमा लागेकाहरूलाई अनिवार्य हो।
पब्लिकलाई जस्तै जनता नागरिकलाई कहाँ अनिवार्य छ र भने छैन नि।
तपाईँको जनता त अब एक घन्टा आधी घन्टा काम गर्नु पनि ठुलो कुरो हो नि त। यसो आएर चाहिँ यहाँ गरिदिनुहोस्, यो गरिदिनुहोस्, यता पनि छ है भनेर देखाउनु पनि ठुलो कुरो हो क्या जनताको त।
हो।
तर तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टीसँग चाहिँ जोडिएपछि श्रमदान अनिवार्य छ।
हर्क साम्पाङज्यूलाई तपाईँले सशक्त प्रतिपक्ष भनेर प्रतिपक्षको बेन्चमा शक्तिशाली रूपमा उभ्याउँदै गर्दाखेरि भन्नेहरूले के भनिरहेका छन् भने त्यति धेरै पनि सबै कुरामा विरोध नगरिदिए हुन्थ्यो पनि भन्छन् क्या।
हजुर, पहिलो कुरो त तपाईँको विरोधको लागि विरोध होइन यो, खबरदारी हो एक। दोस्रो कुरो, सांसद भनेको के त? सांसद भनेको त्यो संसद भवनमा तपाईँको चिया खाने, गफ गर्ने, अनि त्यहाँदेखि माओले भने जस्तै खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो त होइन होला। अथवा लेनिनले भने जस्तो तपाईँको त्यो भ्याइ लेनिनले भने जस्तो तपाईँको चाहिँ चिया खाएर चिया गफ गर्ने, तपाईँको ठुल्ठुलो गफ दिने थलो त होइन होला, होइन? पक्कै पनि तपाईँको चाहिँ जनताको प्रतिनिधि भइसकेपछि जनताको समस्या के हो त?
हो।
जनतालाई अहिले तत्त समस्या के के छन् त? जनताको त्यही आवाज बुलुन्दा गर्ने होइन र? अनि बुलुन्दा गर्दाखेरि तपाईँको चाहिँ विरोध भन्ने। पहिलो कुरो त तपाईँको सरकारले राम्रो काम गर्नु पर्यो नि त। सरकारले तपाईँको चाहिँ अब तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीले बोलाइ हेर्नुहोस् न तपाईँको, त्यो त राष्ट्रघाती बोलाइ हो नि त, होइन? उहाँको जुन भाषण हो त्यो त तपाईँको चाहिँ यदि देशभक्त सच्चा नेपालीको लागि त त्यो मर्माहत हुने चाहिँ भाषा बोलिदिनु भएको छ। अनि त्यसमा उहाँले माफी पनि माग्नु भएको छैन। त्यो तपाईँको रेकर्डेड भएको त संसारभरि गइरहेछ नि त, होइन? त्यो हुनै नसक्ने। जस्तो तपाईँको चाहिँ यहाँ त के भन्दाखेरि तपाईँको चाहिँ बाघलाई होइन बिरालोले चाहिँ कोथारिरहन्छ, जिस्काइरहन्छ, तपाईँको चाहिँ दबाब दिइरहन्छ, खाना खोज्छ भने जस्तै त होइन र उहाँको भनाइ त।
यतिखेरको तर्क चाहिँ जो जसले हर्क साम्पाङलाई त्यसरी आरोप लगाइरहेछन् त्यसलाई चाहिँ तपाईँले यसरी व्याख्या गर्नुहुन्छ। तपाईँ देश र
र अर्को कुरो चाहिँ तपाईँको चाहिँ उहाँ फेरि बोलेरै चाहिँ आउनुभएको होइन। यहाँ त केसम्म देखियो भने तपाईँ कुनै पनि कामकाज गर्नको लागि सरकारी होस् अथवा प्राइभेटको होस्, तपाईँ नबोलिकन लाटो तरिकाले सर म्याम भनेर गर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ एक घन्टा काम तपाईँको 2 दिन पनि लगाइदिन्छ।
हो, त्यो होइन, त्यो त छ, त्यो छ।
तर तपाईँ बोल्नुहुन्छ अलिकति अलिकति नियम कानुनमा डिसिप्लिनमा बसेर चाहिँ बोल्नुभयो भनेदेखि तपाईँको एक घन्टा काम त्योभन्दा अगाडि पनि सिद्धाइदिन्छ। यो खालको टेन बसेको छ। त्यस कारणले बोल्नुपर्छ हो।
होइन, यस्तो छ।
हामीले के भन्यो भने हिजो तपाईँको चाहिँ मेयर हुँदै गर्दाखेरि उहाँ तपाईँले जति बोल्नुहुन्थ्यो नि, अहिले माननीय हुनुभयो। माननीय भइसकेपछि अहिले तपाईँको चाहिँ संसदमा पनि लिखित रूपमै पोइन्टको आधारमा बोल्नु भएको छ, कति राम्रो भएको छ। अरू कुनै प्रतिपक्षले त्यसरी बोलेको छ? कुनै प्रतिपक्षले जनताको तपाईँको चाहिँ समस्याहरूको चाहिँ उठान गरेको छ र? सुकुम्बासीकै भन्नुहोस्, आलाकाचा भयो।
होइन, कुनै दल सुकुम्बासीको पक्षमा त
जस्तो तपाईँको चाहिँ केपी ओली र तपाईँको चाहिँ केपी ओली र रमेश लेखकलाई पक्रिँदा पनि हाम्रो अध्यक्षले के भन्नुभयो भने यसरी किन पक्रिनुहुन्छ, पक्रेर तपाईँ उपचार गरेर घर पठाउने हो भने त त्यो नगर्नुहोस् न, कि जेलै हाल्नु पर्यो। त्यसको त विधि र प्रक्रिया छ, तपाईँको चाहिँ कानुनी रूपमा विभिन्न छ नि, त्यो अन्तर्गत रहेर बरु ढिलो होस्, 2 दिन ढिलो होस् न, त्यो पुरा गरेर तपाईँ पक्रेर हाल्नुहोस् न भन्दाखेरि अनि त्यहाँदेखि सबै हाँसेका थिए।
हो।
पछि नभन्दै उपचार गरे, फर्किए जस्तो भयो होइन। हास्यास्पद त सरकारै भयो नि त होइन। अब तपाईँको सुकुम्बासी केसमा पनि वैकल्पिक व्यवस्था गर्नुपर्छ। हामीले पनि के भन्यो भने तपाईँको चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीले ओगटेको छ, त्यसलाई त हटाउनै पर्छ, हाम्रो पनि मान्यता हो होइन।
कारवाही गर्नै पर्छ भने तपाईँहरूको माग त हो नि।
तर वास्तविक सुकुम्बासीलाई चाहिँ पहिला नै तपाईँ व्यवस्थापन गर्नुपर्छ नि त। आज बिजोग छ तपाईँको त्यो वास्तविक सुकुम्बासीहरू त आत्महत्या गरेर मरे, तिनका बच्चाहरू अहिले हेर्नुहोस् त स्कुलमा तपाईँ स्कुलै जान नपाएर अब कहाँ भर्ना गर्ने, के गर्ने, आफै तपाईँ बाँच्ने अथवा खाने व्यवस्थै छैन।
हो। 36 वर्ष एकजना हो, 36 वर्ष एकजना दलित हो।
अब पढाइको त पढाइ र तपाईँ लाउने अथवा कुनै तपाईँको चाहिँ रमाइलो गर्ने त कुरै छोडिदिउँ न।
36 वर्ष एकजना दलित युवाले मृत्युवरण गर्नु पर्यो किर्तिपुरको होल्डिङ सेन्टरमा भनेर भनेको छ क्या।
अनि हो कि भन्नुहोस् त, त्यो दर्दनाक र दयनीय अवस्था छ नि।
हाम्रो देश सुन्नुहोस् न, हाम्रो देश हाम्रो नेपाल चाहिँ
त्यसको पो समाधान गर्नु पर्यो नि त। पहिला
विभिन्न देशबाट लखेटिएका शरणार्थीहरूलाई पनि शरण दिने देश हो नि त, होइन?
दिएको छ त तपाईँको चाहिँ टिप्टेनहरू, तपाईँको चाहिँ टिप्टेन रिफ्युजी क्याम्प छ, भुटानी चाहिँ तपाईँ शरणार्थी क्याम्प छ, उहाँहरूलाई त दियो भने त उहाँहरू त नेपाली हो, प्रपर नेपाली हो नि, अहिले बसिरहेको छ त होइन।
लाखौँ लाखौँ छन्। यहाँनिर रोहिङ्गाहरू आएर बसिरहेछन् होइन? यहाँ एकदमै यो डरलाग्दो तपाईँको विभिन्न देशका मानिसहरूलाई शरण दिने मुलुक हो नि त यो त।
तपाईँको चाहिँ विभिन्न देशबाट चाहिँ तपाईँको चाहिँ इलिगल रूपमै बसिरहेछ, त्यो चाहिँ अपरेसन गरौँ न।
तर हाम्रो आफ्नै देशका नेपाली आफ्नै नागरिकहरूलाई चाहिँ यो
दाजुभाइ दिदीबहिनी जसले उसलाई पनि भोट दिएको छ।
चुपचाप घन्टी छाप भनेर भोट दिएको छ।
अनि तपाईँको चाहिँ तपाईँको सडकमा व्यापार गऱ्यो भनेर त्यो उठाउने विकल्पै बिना वैकल्पिक व्यवस्था हुनुपर्छ, उठाउनु त पर्छ।
होइन, तपाईँ र मैले हेर्दै गर्दाखेरि
त्यस्तै गरेर सुकुम्बासीलाई हटाउँदा पनि तपाईँ वैकल्पिक व्यवस्था हुनुपर्छ कि भन्नु पर्यो। यो हाम्रो चाहिँ हाम्रो पार्टीको अभियान नै गरिबी भन्दा पनि गरिब निवारण गर्ने, गरिब देखे कि त्यसलाई लखेटिहाल्ने, खेदिहाल्ने, त्यसलाई चाहिँ कटाइहाल्ने, तपाईँको चाहिँ आत्महत्या गर्नै पर्ने चाहिँ बाध्यात्मक परिस्थिति बनाउने भन्नु पर्यो कि होइन भनेदेखि तपाईँको सरकार जनताप्रति उत्तरदायी हुने कि नहुने त?
हुनुपर्ने हो, गरिनुपर्ने हो, बनाइनुपर्ने हो, बन्नुपर्ने हो।
हो, सरकार भनेको त जनताको तपाईँको चाहिँ अभिभावक हो कि होइन? अनि अभिभावकले नै तपाईँको चाहिँ आफ्नै खुसी मनपरी गर्छ भनेदेखि यदि तपाईँको चाहिँ यसरी गर्दै जाने र तपाईँको चाहिँ यस्तै चाहिँ तपाईँको रोस्टरमा नै बोल्ने हो भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
तर खोइ त उहाँको दलले त फेरि पनि सुन्नुहोस् न, उहाँका दलले के गर्दैछ भने बालेन्द्र शाहजीले जे बोल्नुभयो त्यही कुरालाई प्रमाणित गर्नलाई सीमामा क्यामेरा बोकेर दौडिरहेको देख्छौँ हामी त।
अनि तपाईँको चाहिँ दुई तिहाईको नजिकको चाहिँ घमण्ड गर्ने हो भने सुन्नुहोस् है, अब यो त तपाईँको चाहिँ
नेपालले भारतको जमिन कहाँ कहाँ मिच्यो भनेर खोजिरहेछ क्या त्यो।
यो चाहिँ तपाईँको नि तपाईँ विनाशकाले विपरीत बुद्धि भन्छ क्या, यो खालको चाहिँ बुद्धिले, यो खालको चाहिँ तपाईँको चाहिँ आइडियाले, यो खालको नीतिले तपाईँ उहाँहरू नै डुब्ने हो होइन।
तपाईँहरूको
दुई तिहाई सुन्नुहोस् न, दुई तिहाई नजिकको चाहिँ सरकारको दम्बा देखाउने भनेदेखि हिजो केपी ओलीले पनि त्यही दम्बा देखायो कुनै बेला होइन।
होइन थियो, प्रचण्डसँग पनि थियो एउटा समय थियो।
काङ्ग्रेसले पनि 2015 साल त तपाईँको त्यो दुई तिहाईभन्दा बढी चाहिँ ल्याएको थियो नि त, अनि 2017 सालमा त देखियो त होइन, पुस 1 गते देखियो नि त।
एकमाने सरकार बनाएकै हो।
त्यस्तै गरेर पञ्चायतले पनि दम्बा देखाउँदा के भयो, बहुदलवादीहरूले दम्बा देखाउँदा के भयो, ज्ञानेन्द्र शाहले दम्बा देखाउँदा के भयो होइन, हिटलरले दम्बा देखाउँदा के भयो होइन, अन्तर्राष्ट्रिय रूपमा होइन, हिटलर र मुसोलिनीको हालत के भयो होइन, जापानले संसारभर दम्बा देखाएको थियो म संसारको चाहिँ शक्तिशाली राष्ट्र हुँ भनेर, 1945मा चाहिँ तपाईँको चाहिँ के भयो, यी आदि कुरा थियो नि त।
हिरोसिमा घटना अहिले पनि मान्छेहरूले सम्झिन्छन् होइन?
र नागासाकीमा त तपाईँको चाहिँ त्यो त अहिले पनि सम्झिरहेको छ नि त। त्यस कारणले यो तपाईँको मानव जीवनमा जब दम्बतिर जान्छ, काम क्रोध लोभ मोह अहङ्कार रिस राग द्वेष र क्लेशमा फस्छ नि, अनि त्यो उधोगति हो,
ओह्रालो लाग्यो।
ओह्रालो लाग्छ।
यतिखेर म तपाईँको पार्टीमा आउँछु क्या। तपाईँको पार्टीका एकजना माननीय ध्रुव राईले चाहिँ कतै न कतै पालिका प्रमुख हुँदा बाँदर चाहिँ कति के गरे भन्ने खालको एउटा अपुष्ट रूपमा उहाँले बोल्नु भएको छ होइन।
हजुर,
त्यो कुरालाई लिएर यतिखेर बोकेर चाहिँ जिल्ला प्रशासन कार्यालय भोजपुर लगायतका ठाउँमा मुद्दा दायर गर्ने तर्खरमा छ भन्ने पनि बुझियो होइन। यी माननीयहरूले के बोल्दैछु, किन बोल्दैछु, के का लागि भनेर पनि अलिकति ठम्याउन नसकेको हो कि, चेतको कमी हो कि, वा दम्बै हो कि, के हो यो?
यो एउटा चाहिँ तपाईँको चाहिँ अल्पज्ञान भयङ्करम पनि भन्छ होइन। हिजोको सरकारहरूमा पनि त्यही थियो, अहिले पनि तपाईँको यो सरकारमा पनि अल्पज्ञानम भयङ्करम छ।
हो।
मैले त पटक पटक भनेको छु, धेरैवटा इन्टरभ्यूमा भनेको छु, जब अल्पज्ञानम भयङ्करम हुन्छ नि तब चाहिँ तपाईँको चाहिँ त्यसको बदलामा, त्यो व्यवस्थाको बदलामा, त्यो उहाँहरूको चाहिँ आचरणको बदलामा फेरि अर्को चाहिँ तपाईँको चाहिँ नयाँ सिराबाट जानुपर्ने हुन्छ, अर्को अध्याय सुरु हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँले हिजोको दिनमा तपाईँको चाहिँ अब वडा अध्यक्ष हुँदा अथवा जनप्रतिनिधि हुँदा जनता, त्यहाँको जनतासँग मिलेर अब केही अब तपाईँको बाँदर धपाउने अथवा केही गरे होला।
उहाँ होइन, उहाँ गाउँपालिका प्रमुख हुनुहुन्छ।
पहिलो कुरो त नेपालीहरू तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ परम्परागत रूपमा भने पनि सनातन रूपमा भए पनि धर्ममा विश्वास गर्ने मान्छे धेरै छन् नेपालीहरू, चाहे उहाँ बुद्धिस्ट हुन्, चाहे किराँत हुन्, चाहे बोन हुन् अथवा सनातनी कुनै पनि धर्मको होइन, तपाईँको चाहिँ सबै धर्ममा काहीँ न काहीँ आस्था राख्ने छन् नि।
हो।
त्यस्ता तपाईँको चाहिँ जनता बसेको ठाउँमा तपाईँको वन जङ्गलमा जे जति फलफुलको थियो त्यसमा त तपाईँको चाहिँ अरू पनि फलफुल चाहिँ रोप्दैदेखि होइन उनले पनि त खाना पाउनु पर्यो नि त। यो पृथ्वी त तपाईँको त सुन्नु न, यो पृथ्वी भनेको त नि तपाईँको मान्छेको मात्रै होइन नि त, यहाँ र वनस्पतिको पनि तपाईँको चाहिँ यो पृथ्वी हो नि त।
होइन, तपाईँको अध्यक्षले त त्यही भन्नुहुन्छ। होइन, हो हो हो।
वनस्पति बोल्दैन, उसलाई झ्यामझुम काटिरहेछ, पेलिरहेछ, उसले आत्था र आइया भन्दा मात्रै उसलाई चाहिँ ए यो जीवित रहेछ भन्ने र ऊ बढिरहेछ, फुलिरहेछ, फल दिइरहेछ भने ऊ पनि जीवित हो। हो त्यस्तै खालको तपाईँको वनस्पतिहरू चाहिँ तपाईँको चाहिँ वृक्षारोपण गर्नु पर्यो फलफुलको।
होइन, ध्रुव राईज्यू तपाईँहरूको पार्टीको माननीय जुन प्रकारले हुनुहुन्छ उहाँ अलिकति कतै न कतै परिपक्व नेता जस्तो पनि मान्छन् क्या मान्छेहरूले बाहिरतिर।
हजुर हो,
तर यो उहाँको अभिव्यक्तिले कतै न कतै श्रम संस्कृति पार्टीलाई हानि गरेको हो कि भन्ने पनि देखिन्छ क्या।
होइन त्यो त एउटा कुरो त तपाईँको चाहिँ अब तपाईँको मिडियाले पनि बढाइ चढाइ गरेको देखाउन सक्छ, यथार्थ कुरा नहुन सक्छ। हो बाँदरले तपाईँको चाहिँ विभिन्न ठाउँमा तपाईँको चाहिँ सुन्नु न,
उहाँले आफैले 600 कति बाँदर मारेको छु भनेर एउटा कुनै अन्तर्वार्तामा बोल्नु भएको छ क्या।
अब तपाईँ त्यो चाहिँ अब 600 त अब तपाईँको चाहिँ अब त्यस्तो चाहिँ होइन होइन। अब त्यो त तपाईँको चाहिँ मार्ने बेलामा हङ्गामा हुँदैन र मिडियाको जमानामा होइन।
यो भनेपछि यो होइन, यो कुनै मिडियालाई कुनै एउटा अन्तर्वार्तामा उहाँ आफैले कुनै पडकास्टमा सायद त्यो उहाँले बोल्नु भएको छ जस्तो लाग्छ।
तपाईँले चाहिँ अब त्यो बनी बनाऊ चाहिँ भनिदिनु भयो होला, अथवा कुनै व्यङ्ग्य उस गर्नको लागि भन्नुभयो होला,
त्यो नबोले भए राम्रो हुन्थ्यो भन्ने कुरा क्या।
त्यो त बोल्ने कुरा पनि भएन नि होइन। अब तपाईँको चाहिँ वन्य जन्तुले त तपाईँको चाहिँ उसको चाहिँ संरक्षणको लागि जस्तो मानव अधिकारको जस्तै पशुको नै अधिकार हुन्छ नि त,
पशु अधिकार कर्मीहरू यतिखेर आक्रोशित छन् क्या तपाईँ र तपाईँको दलप्रति।
हुन्छ नै तपाईँको। त्यस कारणले गर्दाखेरि उहाँले अलिकति सोच विचार गरेर होइन अब त्यो बोल्नु पर्थ्यो।
यतिखेर मैले तपाईँलाई अर्को प्रसङ्गमा लिएर गएँ।
तथापि अब के हो त्यो इन डिटेलमा मैले नि बुझ्न पाएको छुइनँ।
धरानमा म तपाईँलाई लिएर जान्छु। अन्य धेरै प्रश्नहरू छन् क्या तपाईँसँग, निकै लामो समयपछि म बोल्दैछु आज।
हजुर
तपाईँ र मेरो बसाइ निकै लामो पछि हुँदैछ आज, त्यही भएर मैले तपाईँलाई धरानतिर लगेँ।
हजुर,
धरानमा निना चन्द्र राई लगायतका एकजना के पूर्ण विक समथिङ के भन्ने केन्द्रीय सदस्य लगायतले चाहिँ हर्क साम्पाङको विरुद्धमा फायर खोले, मोर्चा बनाए। अनि यतिखेर उनीहरू चाहिँ हर्क साम्पाङको उम्मेदवारलाई धरानबाट पत्ता साफ गराउनलाई उनीहरू लागि परेको छन् भनेर बजारमा हामीले सुन्छौँ। सामाजिक सञ्जालमा दिनका दिन उहाँहरूको मिटिङको फोटो भिडियोहरू चाहिँ हामीले हेरिरहन्छौँ क्या, आइरहेको छ। तपाईँहरूको अध्यक्षले किन यस्ता मान्छे, असन्तुष्ट मान्छेहरू वा तपाईँको पार्टीले यस्ता असन्तुष्ट, थोरै असन्तोष बन्दै गरेका मान्छेहरूलाई किन नसमेटेको क्या? तपाईँ आफै पनि कतै न कतै पार्टीबाट कारबाहीमा परेको व्यक्ति हो होइन? अनि डाक्टर मित्र परियारकै कुराहरू गरौँ, केही केही मान्छेहरू चाहिँ ठ्याकठ्याक स्टेटसबाट नै अध्यक्षले कारबाही गर्नुभयो, त्यसपछि पार्टीले पनि त्यो व्यक्तिप्रति चाहिँ कहिले पनि सुनेन, चासो लिएन, मतलब गरेन क्या। किन यस्तो भइरहेछ?
कस्तो कारवाही गर्यो त?
निष्कासन गरिदियो नि,
निष्कासन होइन, त्यो त निलम्बन गरेको मित्र परियारजीलाई।
निलम्बन।
उहाँले आफ्नो बानीलाई पनि कन्ट्रोल गर्नु पर्यो नि त, पार्टी सिस्टममा आउनु पर्यो, श्रमदान गर्नु पर्यो होइन।
होइन,
तपाईँ मासमा तपाईँको चाहिँ हुलुजत गर्ने, तपाईँको चाहिँ अरूको चरित्रदेखि लिएर चाहिँ अब जनतालाई नै तपाईँको चाहिँ त्यो खालको जात्रा देखाउने गर्दाखेरि त्यहाँबाट सच्चिनको लागि पो निलम्बन गरेको त। पछि अब तपाईँ कुनै पार्टीमा जानुभयो होला, अहिले तपाईँको चाहिँ उहाँलाई नि पश्चाताप त लागिरहेको होला। पोलिटिकलमा सुरुमा लेखिने अक्षर पी हो कि, पी भनेको पोलाइटनेस पनि हुनु पर्यो अनि प्यासन पनि हुनु पर्यो, हो कि भन्नु? त्यस कारणले तपाईँको चाहिँ पोलिटिसियन सुन्नु न, तपाईँको चाहिँ एकदमै प्रोफेसनल पोलिटिसियन बन्नु पर्यो अनि मात्रै टिक्न सक्छ होइन।
तपाईँ आफैलाई पनि पार्टीले अन्याय गरेको छ भन्छ क्या।
अनि यी अवसरवादी तपाईँले अघि भन्नुभयो नि के अरे निना चन्द्र राई लगायत विभिन्न छ नि, यी भनेका तपाईँको चाहिँ दुई चारजना आए, आउँदाखेरि चाहिँ जी हजुरीमा आए, जाने बेला ठुलो हङ्गामा गरेर चाहिँ गएका
तपाईँलाई पनि त पार्टीले अन्याय गरेको छ भन्छ अरे नि। म त त्यहाँ आउँछु। हर्क साम्पाङको गुरु हुँ म भनेर आफूलाई दाबी गर्यो निना चन्द्रले।
कसले भनेको? हे
श्रमदान गर्नुपर्छ भने चाहिँ मेरो मुखबाट मैले पहिला निकालेको भन्ने दाबी गरिरहेछन्।
त्यसो त समाधान गर्ने त तपाईँको त संसारमा चाहिँ अब हामी तपाईँको बाँदरबाट मानव हुँदै आउँदाखेरि होइन, जस्तो वैज्ञानिक चार्ल्स डार्विन के भन्नुहुन्छ भने हाम्रो पिता पुर्खा चाहिँ बाँदर थियो, अनि त्यो बाँदरको एउटा प्रजाति चाहिँ तपाईँको चाहिँ मान्छे हुनलाई चाहिँ श्रमबाट मात्रै सम्भव थियो भनेर नि, अनि उहाँले त्यो त्यतिखेरै सिकाइदिनु भएछ है क्या।
त्यतिखेर यी मान्छेहरू निस्केर गइरहेका छन्, यो कुराले तपाईँको पार्टी, तपाईँको दललाई घाटा हुँदैन?
अनि यस्तो त जान्छन् तपाईँको, हुँदैन हुँदैन, कुनै पनि हुँदैन। अवसरवादीहरू जान्छन्, आउँछन्, अवसर खोज्ने हो, पाएन भने आफ्नो स्वार्थ अनुसार अनुकूल भएन भने जाने हो। उनलाई कुनै तपाईँको कुनै पद दिएर पनि रोक्न सकिँदैन। त्यस कारणले त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँ जस्तो भनौँ न, तपाईँको मिलमा धान लगेर कुट्नुभयो, अनि तपाईँको चाहिँ त्यो भुसहरू पनि आउँछ नि, त्यो केलाउनु भएन भने त तपाईँ स्वास्थ्यलाई असर गर्छ, तपाईँको भान्सालाई असर गर्छ नि त। हो, त्यो असरबाट जोगाउनको लागि यस्ता चाहिँ जानैपर्छ।
तपाईँ सम्बद्ध दलले तपाईँ आफैलाई पनि कतै न कतै अन्याय गर्यो भनेर चाहिँ भन्छ मान्छे।
होइन, मलाई त्यस्तो अन्याय छैन, किनभने एउटा निलम्बन गरेको त्यो त बाध्यात्मक परिस्थिति थियो। त्यहाँ चाहिँ विभिन्न पछि बुझ्नुभयो उहाँले पनि यो षड्यन्त्र रहेछ, षड्यन्त्रको कोपा भाजनमा चाहिँ हाम्रो उपाध्यक्ष देवराज लामा पर्नुभएको रहेछ भन्ने त अध्यक्षज्यूले पनि त मनन गर्नुभयो। त्यस पछाडि अस्तिको कार्यक्रमहरू त मलाई तपाईँको चाहिँ हाम्रो चाहिँ पार्टीको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष भनेर नै तपाईँको चाहिँ विभिन्न पार्टी पुरानो पार्टीबाट चाहिँ हाम्रो पार्टीमा आउने क्रममा त मलाई पनि त तपाईँको खाता लगाइदिनुदेखि लिएर सबैमा त सहभागी गरायो नि त। त्यसले के हुन्छ भनेदेखि
भनेपछि त्यो कारबाही चाहिँ त्यो निष्कासन चाहिँ फुकुवा गरिएको भन्ने हो।
बाध्यतात्मक थियो त्यो बेला चाहिँ तपाईँको चाहिँ त्यो बेला पार्टीलाई निकै घाटा हुन सक्थ्यो मलाई निलम्बन नगरेको थियो भने, किनभने यो अपराधीहरूको ज्यान माराको, बम विस्फोट गर्ने, तपाईँको चाहिँ हात हतियार धारीदेखि लिएर सारा चाहिँ यहाँ छिरेका रहेछन् भन्ने खालको थियो नि त, होइन।
दुनियाँ के के भन्दै भन्दै त्यसै त हर्क साम्पाङले हर्क साम्पाङले स्टेटस लेखेकै भरमा उनलाई आमा चकारी गाली गर्नेहरूको भिड यहाँ छ होइन, अहिले पनि छ।
अनि पछि त मैले तपाईँको थुप्रो थियो होइन, पछि म तपाईँको न्यायिक हिरासतबाट आएपछि मैले सबै तपाईँको चाहिँ मिडियादेखि लिएर सबैमा मैले सार्वजनिक गरेँ नि, अनि बुझ्नुभयो। अहिले नि बुझ्दा भइहाल्छ त, अदालतमै बुझ्दा नि भइहाल्छ नि देवराज लामाको चाहिँ केस के थियो, कस्तो थियो, कुन परिस्थितिमा थियो, किन यो गरेको भन्ने त सबैलाई छर्लङ्ग भएछ त।
यतिखेर हामीले तपाईँसँग
अनि त्यस कारणले मलाई दुःख लागेको छैन। एक यो तपाईँको मेरो आफ्नै कारणले होइन नि त, यो त फसाएको बनी बनाउ हो होइन। अर्को चाहिँ तपाईँको चाहिँ आफ्नै कारणले निलम्बन हुनु चाहिँ सचिनुहोस् भनेको, साधारण सदस्यबाट पनि निष्कासन गरे त होइन नि त्यो त। त्यो एउटा समयको लागि निलम्बन भनेको कुनै समय हो। तपाईँ सरकारी कर्मचारी पनि हुन्छ नि, निलम्बन भयो अनि फेरि तपाईँको निलम्बन फुक्का भयो, फेरि फर्किनु भयो।
तपाईँको पार्टीमा नि यो तपाईँले यसरी आफ्नो पार्टीको बचाउ गर्दै गर्दाखेरि मैले तपाईँलाई सोध्न पर्ने एउटा प्रश्न चाहिँ, शक्ति सञ्चय गर्नलाई कुनै न कुनै दल वा कुनै समूहसँग मिल्न जरुरी छ भन्ने खालको तपाईँहरूको तर्क देखिन्छ होइन? त्यही अनुरूप चाहिँ सुदन किराँती उहाँको टिमलाई चाहिँ तपाईँहरूले श्रम संस्कृतिमा वरिष्ठ नेता, उपाध्यक्ष, सचिव के के पदाधिकारी दिएर लिएर आउनुभयो भनेर चाहिँ हामीले सुनेका छौँ। यथार्थ त त्यो तपाईँलाई नै थाहा छ।
हजुर,
सुदन किराँती भन्ने चाहिँ एउटा राजनीतिका पुराना खेलाडी, तपाईँहरूको पार्टी भर्खर बन्दै गरेको हो। हर्कबाद, हर्क साम्पाङ, माटो, चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो होइन, सुदन किराँतीले त्यो माटोलाई चाहिँ माटोभित्र चाहिँ खुम्लेकिरा जस्तो, धमिरा जस्तो काम गर्छन्, यो पार्टी सक्छन् भन्ने आरोप लाउनेहरू पनि बजारमा त बग्रेल्ती निस्किए, के भन्नुहुन्छ तपाईँ?
अब यसरी बुझ्नु पर्यो तपाईँको चाहिँ यो नयाँ पार्टी जान्दै नजान्ने, राजनीतिक संरचनै नबुझेकाहरू चाहिँ थिए भन्ने चाहिँ बुझ्नु भएन। अब तपाईँको सुन्नु न, सुदन किराँती तपाईँ माओवादीमा हुनुहुन्थ्यो, म जनवादीमा थिएँ।
खै यसो व्यवहार हेर्दा त्यही नबुझेकै हो कि जस्तो पनि देखिन्छ।
माओवादीको तपाईँको बाबुराम प्रचण्डको गुरु चाहिँ रामराजा प्रसाद सिंहकोमा थिएँ होइन। वास्तवमा भन्यो भने त बम त यो विस्फोटन गर्नेदेखि लिएर धेरै कुराहरू त तपाईँको चाहिँ जनवादीले गरेको नि त 42 सालमै। पछि माओवादीले चाहिँ अब त्यहीँबाट सिकेर नै गरेका हुन्, तिनकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ता हो, अथवा भनौँ न खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाबाट आउनुभएको हो। हामी त तपाईँको चाहिँ यो माओवादी जन्मेको कति 52 सालदेखि होइन, हामी त तपाईँको चाहिँ 45 सालदेखि नै गर्दै आएको हो त। त्यस कारणले उहाँले बटार्ने, यो गर्ने त्यो गर्ने तपाईँको चाहिँ होइन भन्ने कुरा आउँदैन। किनभनेदेखि उहाँ पनि अब त्यो प्लेटफर्म खोजिरहनु भएको थियो। उहाँले अन्तिममा गएर तपाईँको चाहिँ हर्कवाद पनि स्वीकार्नुभयो होइन। प्रकृति, संस्कृति र प्रविधि। अहिले तपाईँको चाहिँ विश्वको दर्शनमा हेर्नुहुन्छ भने मार्क्सवाददेखि लिएर समाजवाददेखि लिएर होइन तपाईँको चाहिँ माओवाददेखि लिएर अरू पनि थुप्रै वाद छन्। त्यो वादहरूमा हेर्नुहुन्छ भने प्रकृति र प्रविधिको मात्रै विशेष गरेर चाहिँ तपाईँको व्याख्या विश्लेषण पाइन्छ। तर यसमा चाहिँ तपाईँको चाहिँ प्रकृति प्रविधि मात्रै नभएर संस्कृतिको पनि पाइन्छ क्या। यसो हेर्दा तपाईँको उत्तर आधुनिक बात हो कि जस्तो पनि लाग्छ होइन। पुराना तपाईँको चाहिँ अब मान्दै र धान्दै आएका चाहिँ संस्कार संस्कृति र तपाईँको चाहिँ एउटा डिसिप्लिनको कुराहरू होइन, तपाईँको चाहिँ विभिन्न धर्म सम्प्रदायको सबैलाई चाहिँ मिलाउने क्या, यो खालको संस्कार संस्कृति बनाउने चाहिँ तपाईँको चाहिँ संस्कृति पनि जोड्दाखेरि तिनवटा कुरा जोडियो नि त। संसारमा त सबै तिन तिनवटा कुरा छ। जस्तो जातकै कुरा गर्ने भने छोरा मान्छे, छोरी मान्छे र तेस्रो लिङ्गी छ। नाककै कुरा गर्ने भने चुच्चो, हाम्रो थेप्चो, अरू कसैको चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ अफ्रिकनहरूको चाहिँ नेप्चो होला। केसकै कुरा गर्ने भने नि अब तपाईँको चाहिँ कैलो, सेतो के अरे यो सेतो कैलो होइन, कालो र तपाईँको चाहिँ घुम्रेको होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अब फेसकै कुरा गर्ने भने हाम्रो गोलो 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 टाइपको मङ्गोल भन्छ नि त, मङ्गोलाइट टाइपको। अब तपाईँको चाहिँ अलिक चेप्टो खालको तपाईँ आर्यन बर्ड्सको होइन।
होइन।
त्यस्तै गरेर तपाईँको चाहिँ अब निग्रोहरू भनिन्छ होइन, मेनको अर्थ मङ्गोलाइट, आर्यन बर्ड्स र निग्रो भनिन्छ। अब नेपालमा पनि तपाईँको चाहिँ यो चाहिँ आदिवासी जनजाति भनेर चिनिएको चाहिँ मूल निवासीहरू मङ्गोलाइट टाइपको छन्, अर्को तपाईँ आर्यन बर्ड्सका छन् र अर्को चाहिँ अस्ट्रोडोमिनो छ नि। अनि त्यस्तै गरेर तपाईँको चाहिँ त्रिदेव भन्छ, त्रिदेवी भन्छ, कोन्चेसोम भन्छ तामाङ भाषामा, खेपासोम भन्छ। त्यस्तै गरेर राईहरूले तिन चुलो भन्छ, तिन चोलो होइन, तिनवटा ढुङ्गा चाहिँ उ गर्छ। तपाईँको भान्सामा पनि चुलो बनाउनु तिनवटा, तिन तिनवटाबाट चलेको छ क्या तपाईँको। यस कारणले गर्दाखेरि यो तिन कुरालाई चाहिँ हेर्ने भनेदेखि यसरी चाहिँ अगाडि बढेको हुनाले हामीले पनि तिनवटा विषयलाई प्रकृति, संस्कृति र प्रविधिलाई मिलाएर चाहिँ अगाडि गएका छौँ।
होइन, यो तीन कुरा ठिकै छ कि सुदन किराँतीजीले तपाईँहरूलाई यसरी बोकेर हिँड्नुहुन्छ उहाँले?
के
यो तपाईँको पार्टीमा वरिष्ठ नेता बनाउनु भएको छ, उनले चाहिँ अब यहाँ गुट गर्दैनन्, गुटगत राजनीति गर्दैनन् भन्ने लाग्छ तपाईँलाई?
यहाँ गुट सम्भव नै छैन। गुट गर्नु भनेको तपाईँको चाहिँ गुटबन्दी उपगुट बनाउनु भनेको आफै सिद्धिनु हो। जसरी माओवादी सिद्धे, एमाले सिद्धे, काङ्ग्रेस सिद्धे नि, गुटले काहीँ पनि तपाईँ कुनै पनि घरमा पनि दाजुभाइमा गुटबन्दी हुन थालेपछि त्यहाँ तहस नहस हुन्छ।
तर अहिले पनि त्यो गरिरहेछ भन्ने सुनिन्छ। बजारमा त त्यही हल्ला सुनिँदैछ, हर्क गुट र सुदन गुट भन्ने, त्यही अर्को तेस्रो गुट पनि त्यहाँ बनाउँदैछन् अरे।
के चाहिँ होइन, त्यसो हुँदैन। त्यो तपाईँको चाहिँ मिडियाले भने होला, केही साथीहरूले भने होला, सुन्नु न सुन्नु, कुनै साथीहरूले भने होला, होइन, त्यस्तो हुँदैन।
मिडियाले होइन, हामीले जे सुनिरहेछौँ। यहाँ अर्को तेस्रो गुट पनि छ अरे तपाईँको पार्टीमा, 2-3 गुट बनिसक्यो अरे। गुट बनाउनु के गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो एउटै गुट मात्रै हुन्छ, भेरी गुड हुन्छ। किन श्रमदान गरिन्छ, श्रम गरिन्छ होइन, उत्पादनसँग जोडिन्छ, विकास निर्माण कार्यसँग जोडिन्छ।
ओके।
दार्चु अब भनेको सबै पार्टी फेलर भयो क्या तपाईँको। यी अहिलेका चाहिँ तपाईँको चाहिँ के अरे रासोपा पनि लगभग लगभग फेलरको चाहिँ स्थितिमा गए। यिनीहरू पनि तपाईँ पुरानो भइसक्यो, एकपल्ट सरकारमा पुगेकै हो होइन, रविजी आफै पुग्नु भएको हो। त्यस कारणले गर्दाखेरि उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका हुन्।
उहाँ गृहमन्त्री हुनुहुन्छ।
यिनमा पनि त्यो क्षमता छैन भन्ने त हामीले देखिसकेका छौँ नि।
अब यतिखेर मैले तपाईँलाई अर्को प्रश्न सुन्नु न।
त्यस कारणले गर्दाखेरि यो बालेनजीले चाहिँ गर्छ कि भने चाहिँ एक त इन्जिनियर होइन, घर पुल बनाउने अथवा निर्माण कार्यको इन्जिनियर हुनुहुन्छ र उहाँ सुन्नु न
एक त उहाँले त डोजर मात्रै चलाउनु, बङ्की बङ्डोजर भत्काउने इन्जिनियर पर्नु भएछ क्या उहाँ?
होइन, सुन्नु न, तपाईँको निर्माण कार्यको इन्जिनियर हुनुहुन्थ्यो होइन, मेरै घरको पनि इन्जिनियर हुनुहुन्थ्यो, उहाँले साइन गर्नुभएको छ होइन बालेन शाहले, अहिलेको चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले।
इन्जिनियरिङ गर्नुभएको छ।
मलाई खुसी लाग्छ उहाँ प्रोफेसनमा एकदम तपाईँ गर्नेमा चाहिँ उहाँको पनि सिग्नेचर छ, यो होइन कि नयाँ घर चाहिँ होइन।
तपाईँको घरको डिजाइनर चाहिँ उहाँ हुनुहुन्छ, नक्सा पास गर्ने। अर्को नयाँ।
त्यस कारणले गर्दाखेरि उहाँ इन्जिनियरिङ पेसामा पेसेवर हो, प्रोफेसनल हो। त्यस्तै गरेर यो देशलाई साँच्चै इन्जिनियर चाहिएको थियो, बालेनजी चाहिँ सुट हुन्छ भनेको त्यो पनि देखिएन। उहाँले चाहिँ के भने इन्जिनियर काम त गर्यो, पुल चाहिँ बनायो कि त्यहाँसम्म पुग्ने, प्रधानमन्त्रीसम्म अथवा सरकारमा पुर्याउने चाहिँ बनाए, तर उहाँले त्यो पुललाई फेरि भत्काइदिनु भयो क्या, आफू तर्नुभयो अरू आउँछ भनेर भत्काइदिनु भयो। त्यस कारणले गर्दाखेरि यो अचम्मको चाहिँ तपाईँको चाहिँ एक किसिमको उहाँ चाहिँ तपाईँ राजनीतिकमा तपाईँ त्यो बोल्दा पनि नबोल्ने हुनु त उहाँले त्यो त्यति बोल्नै हुँदैन, उल्टो पाल्टो उहाँ बोलिहाल्यो भने सबै उल्टो पाल्टो हुन्छ।
यतिखेर मैले तपाईँलाई सोध्नुपर्ने अर्को प्रश्न छ क्या सर।
त्यो उहाँको उसमै छ, तपाईँको ऊर्जामै छ।
ठिक छ, त्यो उहाँको कुरामा म लिएर आउँछु तपाईँलाई, बालेन शाह कहाँ लिएर आउँछु।
उहाँले कालो ड्रेस लाउनै पर्छ होइन।
तपाईँहरू शक्ति सञ्चय गर्ने बहानामा कुलमान घिसिङजीसँग पनि पार्टी एकता गर्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। कहाँसम्म पुग्यो तपाईँहरूको यो कुरा?
होइन, पार्टी एकता त तपाईँको निर्वाचन अगाडि पनि धेरैपल्ट हामीले सुरुवात गराएको, मैले नै सुरुवात गरेको, तपाईँको जेनजी आन्दोलन पछि तुरुन्तै गराएको होइन।
हो।
जुन तारा मगर भाइ हुनुहुन्थ्यो उहाँलाई पठाएर पनि त्यसरी भेटघाट गरियो होइन। अब श्रेय त अरूले लिएला भिन्दै हुन्छ नि, यहाँ थुप्रा चाहिँ तपाईँको त्यस्ता खालका छन् होइन।
होइन, ठिक छ, लिनेलाई श्रेय म गर्छु भन्ने, मैले गरेको भन्नेलाई भन्न दिन्न।
अर्को कुरो चाहिँ तपाईँको चाहिँ पार्टी एकतै गर्न नहुने भन्ने हुँदैन, गर्नुपर्छ, त्यो त अब चरणबद्ध तरिकाले होइन।
के का लागि गर्ने भन्ने क्या?
त्यो त तपाईँको के छ भनेदेखि यो देश र जनताकै लागि हो, विकास कार्यकै लागि हो।
चुनाव चिन्ह फेर्न तपाईँ तयार हो?
किनभने उहाँ पनि सुन्नु न, उहाँहरू पनि तपाईँको त्यो हुँदैन,
चुनाव चिन्ह फेर्न तपाईँ तयार हो? हर्कवाद फेर्न तयार हो?
पार्टीको नाम फेरिँदैन, चुनाव चिन्ह फेरिँदैन होइन, हर्काबाद पनि फेरिँदैन।
नीति सिद्धान्त फेरिन्छ, प्रकृति संस्कृति
उहाँहरू त्यसलाई मानेर आउनुहुन्छ भने ठिक छ,
एकता हुन्छ। त्यो त फेरि तपाईँले
तर हामीले जुनसुकै होस्, चाहे भोलि एमाले नै आउन् अथवा तपाईँ माओवादी आउन्, काङ्ग्रेसै आउन्, उहाँहरूलाई पनि हाम्रो चाहिँ यो चाहिँ चेन्ज हुँदैन। हाम्रो पहिलो बटम लाइन नै हो, त्यसलाई मानेर आउनुहुन्छ भने ठिक छ, welcome छ।
अर्को नेता मान्न तयार तपाईँ कुलमान घिसिङलाई?
होइन, नेता होइन, एउटा कुशल कर्मचारी हो। अब आवश्यक पर्यो देशलाई, अब हामीले सुशीला कार्कीलाई नेता मान्यौँ त, प्रधानमन्त्री मान्यौँ त, होइन? उहाँ त प्रधान न्यायाधीश मात्रै हुनुहुन्थ्यो, अहिले बालेन्द्रजीलाई मानिरहेको छौँ त। अनि कुलमानजीलाई नमान्ने चाहिँ अर्को के आधार छ त? मान्नु नपर्ने चाहिँ भन्ने कुरा आउँदैन, मान्नु नै पर्ने हुन्छ। तर आएपछि उहाँले पनि त्यो अनुसार अगाडि
तपाईँ तामाङ भएको कारणले कुलमान घिसिङ पनि तामाङ, अनि उहाँ पनि यहाँ हामीसँग मिसिनुपर्छ भन्ने तपाईँको चाहना हो?
त्यसो होइन। यहाँ नेपालमा 142वटा जात जाति छ, यी सबै समाहित हुनुपर्छ। 123वटा भाषाभाषी छ, त्यसलाई पनि समाहित गर्नुपर्छ, सम्मानका रूपमा हेर्नुपर्छ। र 10वटा चाहिँ तपाईँ धर्महरू चाहिँ संविधानमै सूचीकृत भएको छ, कम्तीमा संविधानमा सूचीकृत भएकोहरूलाई चाहिँ एकाकार गरेर अगाडि बढ्नुपर्छ भन्ने हो।
तपाईँले होइन
अनि मात्रै देश बनाउने हो। अनि देश बनाउँछु भन्ने अनि आफ्नो आफ्नै डम्फु बजाएर आफ्नो आफ्नो तालमा चाहिँ अगाडि बढेर हुन्छ र बनाउने हो भने एक ठाउँमा आएर चाहिँ बन्नु पऱ्यो नि त।
अनौपचारिक रूपमा Kulman, सुन्नुहोस् न, अनौपचारिक रूपमा कुलमान घिसिङज्यूको राजनीतिक सल्लाहकारसँग चाहिँ म बसेको थिएँ कि अनौपचारिक रूपमा यसरी नै गफ गर्दाखेरि चाहिँ उहाँले के भन्नु भने हर्क साम्पाङले कुलमान घिसिङलाई अध्यक्ष मान्छन्, पहिलो प्रश्न थियो उहाँको।
युनिटी is power भनिन्छ क्या।
उनले चिम बल्बलाई चाहिँ चुनाव चिन्ह मान्छन्, पार्टी उज्यालो नेपालमा पार्टी मान्छन् भन्ने खालको तर्क उनले सिधा तर्क मलाई गरेको थिए क्या। अनि हर्क साम्पाङले त्यो कुरा स्वीकार्ला नि त भन्ने।
अनि त्यस्तो स्वीकार्दैन। र उहाँहरू त्यतिकै बस्ने हो भने नि अहिले जति आकार छ नि त्यो आकार झन् घटेर जान्छ,
घट्छ।
घट्छ, सिधै घट्छ त।
अब मलाई तपाईँले
हिजो जति चाम थियो उहाँ एउटा उज्यालो नेपालको चाहिँ नायक भनेर चिनिन्थ्यो नि, त्यसलाई चाहिँ किन जनताले चाहिँ भोट दिएन त, किन जिताएन त? बत्ती त तपाईँ र मेरो घरमा मात्रै बालेको होइन होला, सबैको घरमा चाहिँ हटेको थियो होला नि त।
लोड सेटिङ त हटाएकै हो, लोड सेटिङ त हटाएकै हो पक्कै पनि।
कि त्यो 3 नम्बर काठमाडौँको 3 नम्बर क्षेत्रमा चाहिँ आधाभन्दा बढीको चाहिँ मान्छेको चाहिँ लोड सेडिङै हटेको थिएन है के हो? उनीहरूले बत्ती बाल्नु भएन है के हो? होइन, बत्ती आएन है के हो? तपाईँ लोड सेडिङ नै भइरह्यो है के हो भन्ने कुरा नि आउन सक्छ नि, किन भन्ने कुरा आउँछ नि त।
अब मैले तपाईँलाई एउटा प्रश्न सोधेर आजको बसाइ अन्त्य गरौँ। एउटा प्रश्न सोधेर आजको बसाइ अन्त्य गरौँ, भिडियो लामो भइसकेको भएर।
हजुर,
तपाईँ दार्चुला जानुहुन्छ कि जानुहुन्न श्रमदान गर्न?
जान्छु म,
कहिले जानुहुनेछ?
अब यो अन्तिम अन्तिममा म जान्छु, यो फिनिसिङ गर्ने बेलामा जान्छु।
उद्घाटन सत्रमा जाने सोध्न
त्यही हो, केही त्यहाँ अब श्रमदान पनि गर्नुपर्ने हुन्छ।
कस्तो लागिरहेछ यो पार्टी फेरि पनि? किनभने तपाईँ सँगसँगै हामी सँगसँगै चाहिँ यो पार्टी बन्नभन्दा आकार, पार्टीको आकार हुन्छ कि हुँदैन भन्ने प्रश्न सँगसँगै हामीले तपाईँलाई सुरु गरेका थियौँ होइन। त्यो जुन समयमा हामीले सुरु गऱ्यौँ यो श्रमदान मात्रै गर्ने कि पार्टी बनाउने भन्ने प्रश्नहरू सधैँ सोधिराख्ने मध्येको एउटा मान्छे म पनि हुँ। अहिले पार्टी बन्यो, कस्तो लागिरहेछ तपाईँलाई? एज अ जेनरली कस्तो लागिरहेछ? गर्नुपर्ने कति थियो, कति भयो?
होइन, मलाई त खुसी लागेको छ कि यो मानेमा कि अझ योभन्दा बढी हुन सक्थ्यो, विविध कारणले गर्दा अलिकति ब्याक भएको हो क्या। मलाई कन्फिडेन्स छ क्या, एक दिन यो पार्टी नेपालको नम्बर 1 अथवा तपाईँको चाहिँ 2/3 प्राप्त गर्ने पार्टी हुन्छ। तर तपाईँको कन्टिन्यू हुनु पर्यो। अब तपाईँको ब्रेक लाग्ने यताउता गर्ने मिलाएर लान सकेन भने त नहुन पनि सक्छ।
स्वार्थी लोभी पापीहरूले तपाईँलाई घेरिसक्यो भन्छ तपाईँहरूलाई, तपाईँको पार्टीलाई।
कसलाई? होइन, त्यसो छैन। त्यो दुई चारजना आउँछन्। त्यो कस्तो हुन्छ भने एउटा कठिन परिस्थिति अथवा तपाईँको परीक्षा घरि आएपछि आफै हटेर जान्छ क्या। किनभने हामी जो ढिर छौँ साँच्चै यो देशको लागि चाहिँ केही गर्छु होइन, we have to do something in our life for our future nation भनेर चाहिँ सोच्नेहरू त्यहाँ रहिरहन्छन्।
nation.
होइन, नेसनलाई नै तपाईँको चाहिँ उ गर्नुपर्छ, दोहन गर्नुपर्छ र तपाईँको चाहिँ फ्युचर जेसुकै होस् भन्ने सोच्नेहरूले चाहिँ केही समय आउँछन् जान्छन्, बस्छन् जान्छन् होइन, स्वार्थवादीहरू।
त्यो त्यसलाई सामान्य प्रक्रियाको रूपमा लिँदैन नि त।
र हाम्रो संवाददाताहरूमा कतिपय अब धेरैजना छन्, मैले अस्ति पनि नाम लिएको थिएँ, हाम्रो मणि थेगिम होइन, तपाईँको चाहिँ जगराज राई, त्यस्तै गरेर तपाईँको चाहिँ बाबु मोलन लगायत धेरैजना हुनुहुन्छ क्या, जो चाहिँ सुरुमा अगुवा संवाददाता हुनुहुन्छ र पनि अहिले पनि कुनै जिम्मेवारी एक दुईजनाले लिए होइन, कतिले त लिएकै छैन नि।
तर हर्क साम्पाङलाई तर उहाँहरूलाई तपाईँ र तपाईँको पार्टीले बिर्स्यो अरे, बिर्स्यो अरे तपाईँलाई त बिर्स्यो अरे, गुनासो गरेको सुनेको छु मैले।
तर हामी चाहिँ तपाईँको सुन्नुहोस् न, प्रायोरिटीको लिस्टमा राखेको छौँ क्या उहाँहरूको नाम।
सुन्नु जुन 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 नाम तपाईँले लिनुभयो नि, त्यो नामहरूले चाहिँ मसँग व्यक्तिगत रूपमा गुनासो गरेका छन्।
हजुर,
हामीलाई श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाउन हामीले यत्रो योगदान गऱ्यौँ, तर हामीलाई श्रम संस्कृति पार्टीले चिनेन। अर्का कहाँ त्यो श्रमदान के हो के हो, कसरी कहिले जेरो शून्य योगदान भएको मान्छेलाई केन्द्रीय समितिमा लगे, विभिन्न पदाधिकारी बनाए, विभिन्न संस्थाको अगुवा बनाए। हामीलाई चाहिँ अहिले पनि यो पार्टीले अन्याय गर्यो भनेर गुनासो गरिरहेको मैले सुनेको छु, मलाई व्यक्तिगत रूपमा भने।
हो, तपाईँको त्यो चाहिँ के भनेदेखि अब हामीले चाहिँ मेरो चाहिँ विशेष म व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि मैले सबै उहाँहरूको नाम प्रायोरिटीको लिस्टमा राखेको छु र हाम्रो अध्यक्षज्यूलाई मैले भनिरहेको छु यसो है यसो, किन भनेदेखि किन सुन्दैन, सुन्छन् नि, सुन्नुपर्छ नि।
सुन्छन् र तपाईँको अध्यक्षले? तपाईँको कुरा सुन्छन्?
अब नसुन्ने हो भने त पार्टी नै बनेन नि त, अध्यक्ष नै कसले मान्छ त नसुन्ने हो भने, होइन? अध्यक्ष भने त सबैको चाहिँ तपाईँको चाहिँ होल बडीको अध्यक्ष हो नि त, होइन? पार्टीगत रूपमा सुन्नुपर्छ, होइन होइन त्यस्तो छैन, होइन होइन आरोप लाउनेले जे पनि लाउँछन् नि, के भएर।
घमण्डी छन् भन्छन् भन्नेहरूले आरोप लाउँछन्।
तर के चाहिँ भनेदेखि उहाँ पनि अहिले पार्टी संरचनामा हिजो तपाईँको चाहिँ अब स्वतन्त्र रूपमा आफ्नै तरिकाले जित्नुभयो, आफ्नै बलबुत्ताले जित्नुभयो, होइन? आज तपाईँको चाहिँ पार्टीगत रूपमा उहाँ माननीय भइसकेपछि उहाँले त अहिले त सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, त्यहाँ तपाईँको क्वेसनहरू राख्नुपर्ने हुन्छ।
ती जगराज राईलाई तपाईँले बागमती प्रदेशको उपाध्यक्ष बनाउँदा तपाईँहरू के बिग्रिन्थ्यो?
होइन, त्यो त उहाँले पनि चाहनु पर्यो नि त, फाइट गर्नु पर्यो नि त, होइन?
चाहना त गर्नु भएको थियो अरे, तर त्यहाँ चाहना गर्ने तपाईँहरूले त्यो मान्छेलाई त लिएर जानु पर्दैन। म जस्तै हाम्रो बाबु मोक्तानजीलाई तपाईँले लिएर जानु पर्दैन।
होइन होइन उहाँको राखिएको छ त उहाँलाई पनि,
मणि थेगिमजीहरूलाई लिएर जाँदा के जान्थ्यो तपाईँको?
उहाँ पनि होइन होइन उहाँहरू यो होइन मणिजीलाई भनेको सुन्नु न,
त्यहाँ त्यो ताइना तुइका अर्थना बर्थका कहिले त्यो श्रमदान के हो नजानेका हर्क साम्पाङलाई हिजो आमा चकारी गाली गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरू पदाधिकारी नेता बनाएर लिएर जाने तपाईँहरू स्वार्थी कि तपाईँहरू लोभी पापी कि ती अहिले ती पदाधिकारीमा जोडिने मान्छेहरू तपाईँका आफन्त मान्छे थिए?
होइन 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 त्यो त यसो सुन्नु न, सुन्नु न, मणि थेगिम लगायत कतिलाई हामीले सोध्यौँ तपाईँहरू जिम्मेवारी लिनुहोस् भनेको, होइन हामी श्रम विभागमै काम गर्छौँ भन्नुभयो। भोलि श्रम विभाग भन्दाखेरि त उहाँहरू हजुर होइन त्यो श्रम विभाग पनि रहँदैन होला भनेर होला नि त।
अनि उहाँहरूले किन हामीसँग गुनासो गरे? हामीसँग किन गुनासो गरे?
तपाईँ श्रमदाता त हो नि त, त्यहाँ श्रम विभाग हुन्छ, श्रम विभागको विभिन्न पदाधिकारी हुन्छ, युवा छ भने युवाको हुन्छ, जेनजी छ भने जेनजीको हुन्छ, विद्यार्थी छ भने विद्यार्थीको हुन्छ, किसान छ भने किसानको हुन्छ, सुकुम्बासीबाट आउनुभएको छ भने सुकुम्बासीको हुन्छ। यो त विभिन्न हाम्रो चाहिँ विभागहरू छन्, त्यो विभागमा त उहाँहरू रहनै हुन्छ त, जसले जे जानेको छ त्यो अनुसार दिने हो नि त, होइन? डक्टरलाई तपाईँको चाहिँ अब कन्डक्टरको काम दिएर हुन्छ त, डक्टरलाई डक्टरकै लाइन दिनु पर्यो, अनि इन्जिनियरलाई इन्जिनियरकै काम दिनु पर्यो, यसरी लानु पर्यो नि त, होइन?
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद छ। भिडियो अलिक लामो भयो, भिडियो अलिक लामो भएको भएर आज मैले यहाँ छोट्याउने अनुमति चाहेँ।
त्यस कारणले गर्दाखेरि
अर्को वर्ष हामी बस्नेछौँ।
अब म चाहिँ के भन्न चाहन्छु भने अन्तिममा होइन, तपाईँको चाहिँ भिडियो मार्फत दम्बी हुनु भएन।
महत्त्वपूर्ण
एउटा दम्बी, एउटा तपाईँको चाहिँ घमण्डी र तपाईँको चाहिँ अहङ्कारीले गर्दाखेरि हेर्नुहोस् त देश तहस नहस हुन सक्छ। हिजो तपाईँ ओली प्रविधि जस्तो हुनु होइन, आज तपाईँको चाहिँ बालेन प्रविधि नभनिहालौँ, अर्ली टु से हुनसक्छ होइन।
बालेन प्रवृत्ति भनौँ। अनि it's okay, he is doing bad things होइन र?
तर तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प नेतान्याहुको कारणले गर्दा आज संसार तपाईँको जो भएन, उहाँहरू चाहिँ हामी सुपर पावरमा छौँ, हामी जे पनि गर्न सक्छौँ, चुर्कीको भरमा जुनसुकै देश पनि सिद्ध्याउन सक्छौँ भन्दाखेरि तपाईँ इरानबाट त पछारिनु पऱ्यो त, ब्याक हुनु पऱ्यो नि त। तर त्यो चाहिँ अहिले पनि तपाईँको सिज फायरमा रहेको हुनाले हाम्रो चाहिँ तपाईँको इन्धनको फ्युलको चाहिँ भाउ चाहिँ बढेको हुनाले हामीलाई धेरै घाटा छ नि त, संसारलाई नै घाटा छ, मानव जगतलाई नै घाटा छ नि। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो। पछि अब मैले भन्दै जाँदाखेरि नभन्दै तपाईँ चाइना, रुस, युरोपियन कन्ट्री अनि त्यस्तै गरेर तपाईँको चाहिँ केही शक्तिशाली राष्ट्र र केही संस्थाहरू, ह्युमन राइट्सहरू, तपाईँको युनाइटेड नेसनको चाहिँ प्रतिनिधिहरूले त्यो बोलेपछि अहिले सिज फायरमा गएको छ। यो चाहिँ तपाईँको स्थायी शान्तिमा बदलिनु पर्यो, कहिले पनि यस्तो अशान्त नहोस्, यसरी तपाईँको चाहिँ उसमा जानु।
स्थानीय तहमा कति सिट जित्नु होला तपाईँले?
हजुर
स्थानीय तहमा कस्तो होला तपाईँहरूको
राम्रै आउँछ, हाम्रो बहुमत आउँछ पूर्वमा,
योचोटि, पूर्वमा कि देशैभरि?
देशैभरि त नभनौँ, पश्चिमतिर हाम्रो सङ्गठन जुन खालको चाहिँ थियो त्यो अलिक कम छ होइन। अब यो 3 नम्बर प्रदेशमा पनि जसो तसो आउँछन् होइन, राम्रै आउँछ। अब काहीँ बहुमत आउँछ, काहीँ अब तपाईँको अल्पमत पनि हुनसक्छ।
हस्, धन्यवाद सर, नमस्कार।
ल तपाईँलाई पनि र तपाईँको चाहिँ च्यानल मार्फत जति पनि तपाईँको चाहिँ देश विदेशबाट हेरिरहनु भएको बुवा आमा दाजुभाइ तथा दिदीबहिनी जो तपाईँको चाहिँ हामीलाई चाहिँ श्रमदानमा चाहिँ तपाईँहरूले सहयोग पठाउनु भएको छ, तपाईँहरूकै कारणले गर्दा हामीले क्युआर खोल्यौँ, त्यो क्युआरमा तपाईँले पठाइदिनु भयो। आज क्युआर पार्टी भन्ने आरोप पनि लागेको छ र जहाँसम्म लाग्छ तपाईँहरूको साथ सहयोग समर्थन र तपाईँको सहयोगी मन र सहयोगी हातहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो देशलाई चाहिँ बनाउन गइरहेछौँ। यो देशमा हामीले चाहिँ जति हाम्रो चाहिँ आकार बढ्यो र हामी सरकारमा चाहिँ तपाईँको चाहिँ भोलि तपाईँको चुनावहरूमा चाहिँ बहुमत प्राप्त गऱ्यौँ अथवा 2/3 पुग्यौँ भनेदेखि हामी यो देशलाई बदलेरै छोड्नेछौँ, यो देश बनाएरै छोड्नेछौँ, यो देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानेछौँ र जनताको जीवन उठाएरै छोड्नेछौँ। त्यो चाहिँ हाम्रो तपाईँ संस्कृति पार्टीको मात्रै नभएर मेरो व्यक्तिगत पनि तपाईँ चाहिँ यो चाहिँ तपाईँहरूसँग प्रतिज्ञा जाहेर गर्छु।